हेलो राइडर किरु, के गर्दै हुनुहुन्छ?
तेरे हाम्रो आरबिबी सर यता हुनुहुँदो रहेछ। यो मिनी 4 प्रो यस्तो राम्रो ड्रोन हात त पारियो, अब उडाउँ भनेको फिट्टिकै जान्दैन कसरी उडाउने हो भनेर। यसो मलाई अब जानकारी दिन पर्यो। तपाईँको बारेमा हल्का हल्का सुनेको थिएँ मैले, तपाईँ चाहिँ प्रो लेभलमा उडाउनुहुन्छ अरे होइन? सो मलाई चाहिँ डिटेल तरिकाले सिकाइदिनु पर्यो सर।
ओके राइडर किरु, तपाईँलाई अब ड्रोन खासै उडाउन आउँदैन भने मलाई जति आउँछ त्यो कुराहरू सबै डिटेलली स्टेप बाई स्टेप, first स्टेपबाट ड्रोन कसरी उडाउनेदेखि लिएर ड्रोनमा के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई अब राइडर किरुलाई सिकाएसँगै यो भिडियोमा म सिकाउन गइरहेको छु। तपाईँ पनि पहिलोचोटि ड्रोन लिएर होइन, मिनी 2 एसई आउँछ, mini 3, mini 3 pro, mini 4 pro, अब त्योभन्दा ठुलो त पहिला बिगिनर ड्रोन किनेर उडाउने अब अलि अवस्था हुँदैन होइन। ड्रोन कसरी उडाउने, के के हुन्छ सबै कुराहरू डिटेलली अब तपाईँहरूलाई म भिडियोमा बताउने छु। तपाईँहरू पनि पहिलोचोटि ड्रोन उडाउनको लागि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने I hope यो भिडियो तपाईँहरूको लागि एकदम युजफुल हुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिले ड्रोन उडाउनुभन्दा अगाडि तपाईँहरूले धेरै कुरा ध्यान दिनुपर्छ। सबभन्दा पहिलो ध्यान दिनुपर्ने कुरा तपाईँको ड्रोन, तपाईँ कुन ड्रोन उडाउँदै हुनुहुन्छ। त्यसपछि गएर अर्को ध्यान दिनुपर्ने नेपालको कानुन। नेपालको कानुन कस्तो छ भन्दा अलिकति विरोधाभासपूर्ण कानुन छ होइन। नेपालले विदेशको कानुन होइन, त्यो सर्वमान्य कानुन हुन्छ, त्यो कानुनको सन्धिमा पनि सही गरेको छ। जुन कानुन अनुसार 250 ग्रामभन्दा मुनिका ड्रोनहरू 120 फिट लिमिटमा संसारको जहाँसुकै उडाउन सकिन्छ। अन्तर्राष्ट्रिय कानुन यस्तो छ र अरू देशहरूको प्र्याक्टिस पनि यस्तो छ। तर नेपालको प्र्याक्टिस अलिकति कानुनी रूपमा फरक छ। त्यो के छ भन्दा आफ्नो प्राइभेट प्रोपर्टीमा प्राइभेट प्रोपर्टीको सुट गर्नका लागि 200 फिटसम्म उडाउन सक्ने, त्यसका लागि अनुमति नचाहिने भनेर नेपालको कानुनमा उल्लेख गरिएको छ भने त्यो बाहेक अरू जुनसुकै ठाउँमा उडाउनको लागि पनि तपाईँ कानुन सम्मत तपाईँको ड्रोन रजिस्टर गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालय र प्रहरी कार्यालयबाट तपाईँले अनुमति लिएको हुनुपर्छ ड्रोन उडाउनका लागि भन्ने छ। यो कानुनी कुराहरूलाई तपाईँहरूले ड्रोन उडाउनुभन्दा पहिले अलिकति ध्यान दिनुपर्ने हुन्छ। तपाईँहरू latest mini 3 pro, mini 3, mini 4 लिँदै हुनुहुन्छ भने तपाईँहरूले यो RCN2 remote पाउनुहुन्छ। यो इनबिल्ट डिस्प्ले भएको स्क्रिन भएको रिमोट कन्ट्रोलर हुन्छ भने तपाईँहरू मिनी 2 SE, mini 2 अथवा पुरानो म्याभिक मिनी किनेर ड्रोन उडाउँदै हुनुहुन्छ भने तपाईँहरूसँग यो RCN1 remote हुन्छ होइन। कुनै कुनै मिनी 3मा अनि मिनी 4मा विदेशकामा पनि यो RCN1 रिमोटवाला अप्सन हुन्छ होइन। यो भनेको बजेटको कुरा हो। अब यो ड्रोन यसरी तपाईँहरूले यो रिमोट हेर्नु भएको छ, धेरैजसो यो नै रिमोट हुन्छ, RCN1 remote हुन्छ। त्यही भएर म यो रिमोटलाई फोकस गर्नेछु र यसमा पनि सेम सेमै फङ्सन हुन्छ, केही एडभान्स फङ्सन हुने हो यसमा, त्यो कुरालाई पनि म भिडियोमा इन्क्लुड गर्नेछु। सबभन्दा पहिले तपाईँहरू यो उडाउनका लागि यहाँ भएका कुराहरू तपाईँहरूलाई म जानकारी दिन्छु। यो रिमोट कन्ट्रोलर हेर्दाखेरि यति छ होइन, यो ब्याट्री रिचार्ज भएको हुन्छ। यसमा धेरै कुराहरू हुन्छ। यहाँ चार्ज गर्ने ठाउँ हुन्छ यो एउटा, त्यसपछि गएर दुईवटा यहाँ दुई तिनवटा बटनहरू हुन्छ, तिन चारवटा। त्यसपछि यसको जोयस्टिक हुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरा यो जोयस्टिक, यो भुन्टीलाई जोयस्टिक भन्छ। यो चाहिँ यहाँ हालेर स्लाइटली तपाईँले दाहिनेतिर रिँगाउनु भयो भनेपछि यो हल्का टाइट हुन्छ, धेरै टाइट नगर्नु होला, हल्का स्मुथ तरिकाले गर्नुभयो भने यसरी यो जोयस्टिक तपाईँले हाल्न सक्नुहुन्छ। यो जोयस्टिक हालिसकेपछि तपाईँको यो मोबाइल जोड्ने N1 वाला कम्पार्टमेन्ट हुन्छ, यसलाई यसरी निकाल्नुभयो भने यहाँ मोबाइल अड्काउन मिल्छ र यो केबल छ यहाँनिर, यो एट्याच भएको हुन्छ। तपाईँले सुरुमा किन्दा त यो केबल बाहिरै हुन्छ हैन। एकातिर यसको केबल यहीँ एट्याच गर्ने हुन्छ भने अर्कोतिर यो मोबाइलमा जोड्ने हुन्छ। र सेकेन्ड स्टेपमा हामी यहाँ मोबाइलमा जोड्छौँ, सेटअप गर्छौँ। यसमा पनि N2मा पनि सेम, यहाँ पछाडि छ यसको यो जोयस्टिक, यो जोयस्टिकलाई यहाँ हाल्ने, हल्का रिगाउने हो बिस्तारै राखेर, जोड नलगाउनु होला, यो एकदम सेन्सिटिभ हुन्छ। यसलाई पनि यहाँ राख्ने र यसमा इन डिस्प्ले हुने भएको भएर मोबाइल जोडिराख्नु परेन, एन्टिनालाई ठड्याउँदा नि भयो। यति नर्मल फ्लाइटमा यो यत्तिकै उडाउँदा पनि हुन्छ। तपाईँको अगाडि रिमोट छ दुईटा, यो जोयस्टिक भयो, यो दुईतिर दुई साइडतिर छ। यो पावर बटन भयो, यहाँ पनि पावर बटन छ। यो रिटर्न टु होम बटन हो, एच लेखेको, यो रिटर्न टु होम हो। यहाँ यो मोडहरू छ, तिनवटा mode, sport mode, normal mode र सिने मोड। यहाँ पनि एस, एन र सी दिएको छ हैन। यसलाई यता सार्नुभयो भने स्पोर्टमा गयो, यो बिचमा राख्नुभयो भने नर्मलमा गयो, यता गयो भने सिनेमा गयो। यसको पनि सेम त्यस्तै हुन्छ। त्यो सँगसँगै अब यहाँनिर एफएन बटन दिएको छ, यो बटनलाई हामी कस्टमाइज गर्न सक्छौँ। यहाँनिर क्यामेरा र भिडियो र फोटो स्विच गर्ने बटन दिएको छ। त्यसपछि गएर यसको यहाँनिर पनि अर्को बटन दिएको छ र यो पनि यसले तपाईँहरूको ड्रोनको गिम्बललाई तलमाथि गराउने काम गर्छ भने यसले फोटो र भिडियो स्विच गर्ने काम गर्छ। यसले फोटो सुट गर्नका लागि तपाईँहरू युज गर्न सक्नुहुन्छ। यसमा थोरै धेरै छ बटनहरू। यो फोटो खिच्नका लागि भयो, यो भिडियो रेकर्ड गर्नका लागि भयो, यो गिम्बल रोटेसन गर्नेदेखि लिएर ड्रोन रोटेसन गर्ने र थप C1 र C2 भनेर अर्को थप बटन दिएको छ। यसले यो कस्टमाइज गर्न मिल्ने हुन्छ हैन। नर्मल्ली यसले ब्राइटनेसहरू सेटअप गर्ने त्यो सेटिङमा आउँछ। अब आयो ड्रोन। यो मिनी सिरिजको ड्रोनहरू सानै हुन्छ। यो ड्रोन फुल्ली फोल्डेड भएर बसेको छ। त्यसपछि यो अर्को मिनी 3 छ। अब यसमा महत्त्वपूर्ण कम्पार्टमेन्टहरू के हुन्छ भन्दा सबैभन्दा प्रमुख कम्पार्टमेन्ट अगाडिपट्टिको कम्पार्टमेन्ट हुन्छ यो गिम्बल। यसलाई तपाईँहरूले सुरुमा रिमुभ गर्नुपर्ने हुन्छ। यसलाई हेर्नु होला, यो तानेपछि आइहाल्छ तलतिरबाट फ्याट्ट तानेपछि यो गिम्बल गार्ड भयो। यसले यो तपाईँको यो गिम्बल धेरै सेन्सिटिभ हुन्छ र यसको प्रोटेक्सन गर्ने काम गर्छ। र अर्को हुन्छ यो ब्यान्ड। यो ब्यान्डले प्रोपेलरहरूलाई सेटअप सुरक्षित गरेको हुन्छ। यसलाई यहाँनिरबाट खोल्न मिल्छ। यो खोलिसकेपछि एक हदसम्म हाम्रो ड्रोन बाहिर आइसकेको छ र यसमा चारवटा आर्महरू हुन्छ। यसलाई आर्म भन्छ, हातै बुझौँ हामी नर्मल भाषामा। र आठवटा प्रोपेलरहरू हुन्छ। यो पङ्खालाई हामी प्रोपेलर भन्छौँ, पङ्खै भने पनि नेपालीमा केही फरक परेन। प्रोपेलर हुन्छ र यो आर्म हुन्छ। र यो अगाडिको भाग, यो पछाडिको भाग, यति चाहिँ सम्झिनु होला। जुन अगाडि गिम्बल हुन्छ, यो खिच्नेवाला क्यामेरा हुन्छ, यसलाई अगाडिको भाग र यता पछाडिको भाग हुन्छ। यो आर्म कहिले पनि फोल्ड गर्ने बेलामा जुन तलको आर्म हुन्छ, तलको खुट्टा, पहिला खुट्टा टेक्नु पऱ्यो नि त, त्यसपछि बल्ल मात्रै माथिको निकाल्नुपर्ने हुन्छ जुनसुकै ड्रोनमा पनि DJI को। त्यसका लागि तपाईँहरूले तलको जहिले पनि घुमेर निक्लन्छ, यति कुरा विचार गर्नुहोला, घुमेर अगाडि निक्लन्छ भनेको यसलाई साट्ने, थोरै अगाडितिर यसरी पुस गर्ने, यसलाई साट्नुभयो अनि थोरै अगाडितिर यसरी घुमाएर पुस गर्नुभयो भने यो अगाडिको दुईटा आर्म चाहिँ अनफोल्ड भयो र पछाडिको जहिले पनि सिधा निक्लन्छ। यसलाई यसरी पछाडि तान्नुभयो भने यो यहाँ लक लगाएर बस्ने ठाउँ हुन्छ, यसरी निक्लन्छ। यो गरेपछि हाम्रो ड्रोन चाहिँ यसरी रेडी भयो। र यहाँनिर चार्ज गर्नेवाला छ एउटा डाटा केबल जोड्नेवाला, अर्को मेमोरी कार्ड हाल्नेवाला छ। मेमोरी कार्ड हाल्नका लागि तपाईँहरूले एक क्लिक गर्नुभयो भने मेमोरी कार्ड बाहिर निक्लन्छ। यसैलाई यसरी हालेर एक पच्काउनु भयो भने भित्र जान्छ। ब्याट्री रिमुभ गर्नका लागि यहाँ ब्याट्री छ, यो ब्याट्रीको दुईतिरको भाग यहाँ देख्नु भएको छ, यसलाई भित्र धकलेर तान्नुभयो भने यो ब्याट्री निक्लन्छ। र जहिले पनि यो ब्याट्रीलाई यो भागलाई मासतिर पारेर हेरेर यसरी गर्नुभयो भने यो ब्याट्री भित्र जान्छ। आरसीलाई अन गर्नका लागि यो पावर बटनलाई एकचोटि यसरी अँठ्याउनु हो भने यहाँ कति ब्याट्री छ भनेर देखाउँछ। ड्रोनमा नि सेम यही हुन्छ। र एकचोटि यसरी अँठ्याएर अनि प्रेस गरिरहनु भयो भने यो आवाज बज्छ र ड्रोन चाहिँ यसरी यो ड्रोनको रिमोट चाहिँ यसरी स्टार्ट हुन्छ। एकछिन केही समय लिन्छ, हामीले कुर्नुपर्ने हुन्छ। अब सुरुमा यो कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्नका लागि तपाईँहरूले अफिसियली यो भन्छ होइन, नभए किनेकै ठाउँमा गरिदिन लगाउनु भए पनि हुन्छ, आइडी साइडी हाल्ने काम हुन्छ, त्यो मैले गरिसकेको छु होइन। र यहाँ देख्न सक्नुहुन्छ यहाँ प्रोफाइल छ, यो ड्रोन के हो भन्ने कुरा, यहाँ डिभाइस म्यानेजमेन्टदेखि लिएर सब सेटिङहरू यहाँ हुन्छ। त्यसपछि सर्भिसहरू छ, एल्बमहरू छ, क्विक ट्रान्सफरहरू छ।
त्यसपछि गएर यो आरसी रिमोटमा चाहिँ नयाँ यो DJI simulator भन्ने छ, यो चाहिँ तपाईँले ड्रोन उडाउन सिक्न मिल्छ हैन, यहाँ कोर्सहरू लिन मिल्छ हैन। जस्तो कि यो गरेर हल्का हैन प्लेस एयरक्राफ्ट गरेर अब यसरी ड्रोनलाई यहीँबाट तपाईँहरूले सिक्न मिल्छ।
Take off.
ए यसरी हैन, यो जसरी ड्रोन हामीले उडाइन्छ त्यसरी नै यहाँ सिक्न मिल्छ हैन। यो एउटा फङ्सन चाहिँ RCN2 हुनुको फाइदा चाहिँ यो छ। यो RCN1 रिमोटमा नि यही हो, एकचोटि अँठ्याउनु भयो र अँठ्याइरहनु भयो भने यो ड्रोन अन हुन्छ र यो केबल चाहिँ तपाईँहरूले जोड्नुपर्ने हुन्छ मोबाइलमा डिस्प्लेका लागि। र मोबाइलमा तपाईँहरूले DJI fly app download गर्नुपर्ने हुन्छ। आइफोनहरूमा चाहिँ एप्लिकेसनै पाइन्छ एप स्टोरमा भने, प्ले स्टोरमा चाहिँ एप उपलब्ध छैन, तपाईँहरूले गुगल क्रोमोबाट डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो लिङ्क चाहिँ म राखिदिन्छु डिस्क्रिप्सनमा, डिस्क्रिप्सनको लिङ्क हेरेर तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी आइसकेपछि सेम त्यो त्यहाँ जे डिस्प्लेमा हुन्छ RCN2मा त्यही डिस्प्ले हामी यहाँ देख्न सक्छौँ र त्यही नै यहाँ हुन्छ। अब यो ड्रोन अन गर्नका लागि पनि यो बटन देख्नु भएको छ। यो बटन एकचोटि थिच्दा चाहिँ ड्रोनमा 3 लेभलसम्मको ब्याट्री छ, यो लेभल देखाउँछ भनेपछि लगभग त्यही 70%, 60-70% जति ब्याट्री छ। यसरी अन गर्नुभयो भनेपछि हल्का यो प्रोपेलरहरू घुमे जस्तो गर्छ र यो साउन्ड आउँछ, जहाँ चाहिँ हामी ड्रोन अन भयो भन्ने बुझ्न सक्छौँ। यसलाई सबैभन्दा राख्दाखेरि चाहिँ यस्तो ठाउँहरूमा नराख्नु होला जहाँ चाहिँ अलि सफा क्लियर ठाउँ छ, यो प्रोपेलरहरू यसरी रिग्दाखेरि छोइँदैन, त्यो ठाउँ खोजेर सम्म ठाउँ खोजेर राख्नु होला, जसले गर्दा तपाईँको ड्रोन सुरक्षित हुन्छ। होइन भने पहिले यो घाँसहरूमा झारहरूमा ठोकियो भने यो प्रोपेलर आर्महरू क्र्यास हुने सम्भावना हुन्छ। ड्रोन क्र्यास हुनु भनेको हाम्रो एकदम ठुलो क्षति हामीले बेहोर्नु हो। ड्रोन उडाउनुभन्दा अगाडि तपाईँहरूले केही टिप्स म तपाईँहरूलाई दिन चाहन्छु। सबैभन्दा पहिले एकदम फराकिलो ठाउँ युज गर्नुहोला, छान्नुहोला जहाँ रुखहरू छैन, कम छ होइन, चराहरू कम आउँछ, त्यस्तो ठाउँमा रोज्नु होला होइन। र ड्रोनलाई धेरै टाढा नलैजानु होला, आफूले देखिने ठाउँसम्म लगेर ड्रोन उडाउन सिक्नु होला सबभन्दा सुरुमा। अब ड्रोन त्यहाँ अगाडि छ, त्यसपछि गएर रिमोट यहाँ छ। यसरी कनेक्ट भइसकेपछि यहाँ रिमोट देखाउँछ र यहाँ गो फ्लाई भन्ने अप्सन देखाउँछ। यहाँ गो फ्लाईमा गइसकेपछि हामी ड्रोनको भ्यू देखिन्छ। यो इन्टरफेस हेर्नु होला। इन्टरफेस अब नर्मल्ली अरू भिडियोहरूमा पनि एक्सप्लेन हुन्छ, तर म नर्मल्ली एक्सप्लेन गर्छु। सबभन्दा यहाँ इन्फर्मेसन आउँछ र यहाँ मोड आउँछ। त्यसपछि यहाँ ब्याट्री 66% छ। त्यसपछि यहाँ आरसीको सिग्नल देखाउँछ र यहाँ सेटेलाइटको सिग्नल देखाउँछ। त्यसपछि गएर यहाँ रेकर्ड गर्ने बटन छ, हामीले यो प्रेस गऱ्यो भने मात्र बल्ल भिडियो रेकर्ड हुन सुरु हुन्छ। अनि त्यसपछि गएर यहाँ तल इबी देखाएको छ, त्यसपछि रिजोल्युसन देखाएको छ कुन रिजोल्युसनमा, अनि हाम्रो मेमोरी कार्डको स्टोरेज देखाएको छ। यहाँनिर म्याप देखाएको छ, यो म्यापले हाम्रो ड्रोन कहाँ छ भनेर हेर्न सक्छौँ हामी भने। ड्रोन त्यहाँनिर राखेको छु मैले होइन, अनि सफा ठाउँमा। त्यसपछि यहाँनिर छ आरसी रिमोट, यो देखिया छ। अब ड्रोनलाई सुरुको चोटि उडाउनका लागि तपाईँहरूको हामी दुईवटा तरिका युज गर्न सक्छौँ। एउटा यहाँनिरको यो बटन छ, यो बटन हान्नुभयो भने यहाँ टेक अफ भनेर आउँछ होइन। यो भनेको एकदम कन्भिनियन्ट लाग्छ मलाई, यहाँबाट डाइरेक्ट माथि ड्रोन उड्छ भने। अर्को भनेको यो दुईवटा प्रोपेलरलाई भित्रतिर खिच्नुभयो भने ड्रोन स्टार्ट हुन्छ।
Take off.
ड्रोन स्टार्ट भइसक्यो, टेक अफ भनेर यसले भनिसक्यो र अब हामी ड्रोन उडाउन सक्छौँ। ड्रोनलाई उडाउनुभन्दा अगाडि हामीले यो दुईवटा जोयस्टिकको मुभमेन्ट छ, यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। यो लेफ्ट साइडको जोयस्टिक छ, यसलाई माथि गरियो भने ड्रोनले हाइट उचाइ माथि लिन्छ। यो जोयस्टिकलाई तलतिर गरियो भने ड्रोन तलतिर झर्छ। यो जोयस्टिकलाई देब्रेतिर घुमाइयो भने ड्रोन एन्टी क्लकवाइजमा घुम्छ, ड्रोन मात्रै घुम्छ, आफै मात्रै यसरी यसरी घुम्छ हैन। यता भित्रतिर घुमाइयो भने ड्रोन क्लकवाइजमा यसरी घुम्छ, यो ड्रोन आफै घुम्ने काम गर्छ। यसले यो देब्रे दाहिनेपट्टिको जोयस्टिक छ, यसलाई हामी माथितिर प्रेस गऱ्यौँ भने ड्रोन अगाडिपट्टि जान्छ, भनेको अगाडि भनेको जता क्यामेरा छ त्यो अगाडि सिधा प्यारलल डिस्टेन्समा अगाडि बढ्छ। यता ल्याइयो भने त्यही प्यारलल डिस्टेन्समा पछाडि आउँछ, यस्तो यस्तो हुन्छ यो हैन। यसले तल माथि, यसले अगाडि पछाडि। त्यसपछि गएर यसले लेफ्ट साइड गरियो भने ड्रोन चाहिँ यो साइड यसरी यता दायाँ बायाँ गर्छ, यो यसले दायाँ बायाँ गर्छ होइन। यदि तपाईँहरूतिर फर्किएको छ ड्रोन भने जस्ट अपोजिट हुन्छ, उता अर्को साइडतिर फर्किएको छ भने पोजिटिभ हुन्छ। तपाईँ यता लैजाँदा यतै जाने, यता लैजाँदा यतै जाने हुन्छ। तपाईँतिर फर्किएको बेलामा चाहिँ यो अपोजिट हुन्छ जस्ट। यो जोयस्टिकको मुभमेन्ट चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। एकचोटि फेरि क्विक रिमाइन्ड गरेँ मैले तपाईँहरूलाई, माथि ड्रोन माथि, तल ड्रोन तल, यता ड्रोन घुम्यो, यता ड्रोन घुम्यो, कतापट्टिको भ्यू के छ भनेर घुमाउनको लागि। यो ड्रोन अगाडि गयो हैन, यो ड्रोन पछाडि आयो, यो ड्रोन एक साइड घुम्यो, एक साइड गयो, यो ड्रोन अर्को साइड गयो। यति कुराहरू चाहिँ ख्याल गर्नु होला। यदि तपाईँहरू म जस्तै सोलो ट्राभल गर्नुहुन्छ र ड्रोनलाई टेकअप गर्न होइन समस्या हुन्छ भने यो चाहिँ सबभन्दा सजिलो उपाय लाग्छ मलाई। यो ड्रोन यसरी हातमा समाउनु होला तलबाट, तपाईँको कुनै पनि हातको अङ्गले अथवा कसले नजिक पनि नगराउनु होला। यो प्रोपेलरहरू रिङ्दाखेरि यो एकदम प्रोपेलर कडा हुन्छ, काट्छ। यसरी ड्रोन हातमा समाउनु र यहाँ रिमोट कन्ट्रोल हेर्नु होला, यहाँ देखाउनु त रिमोट कन्ट्रोल। रिमोट कन्ट्रोलमा हेरेर यो जो यो फ्लाईवाला यो टेकअपवाला अप्सन छ यसलाई क्लिक गर्नुभयो भने यहाँ पपअप आउँछ र यसरी यसलाई एकछिनसम्म अठाइरहनु भयो भने यसरी ड्रोन Take up हुन्छ।
Take off.
यो
Home point updated.
अब्स्ट्याकल ट्वाङ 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 मात्रै गरेर ल थिच्नु है, ड्रोन थिच्नु है। यसरी तपाईँहरू ड्रोन उडाउनु भयो। यो ड्रोन चाहिँ यता पुगेको छ उता माथि बजारतिर होइन, बजारतिर बिस्तारै गइरहेको छ होइन। यहाँ तपाईँहरूले हाइट देख्न सक्नुहुन्छ र यहाँ डिस्टेन्स कति टाढा छ भन्ने देख्न सक्नुहुन्छ होइन। र यसलाई पपअप गर्नुभयो भने तपाईँले म्याप देख्न सक्नुहुन्छ। यहाँ म्याप अहिले लोडिङ नभएको भएर यस्तो देखाएको छ। यहीँ क्लिक गर्नुभयो भने फेरि यो आउँछ। यसरी ड्रोन रिगाएर कता के छ तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो याच देखाइरहेको छ, होम पोइन्ट देखाइरहेको हो। यदि तपाईँहरू यसरी ड्रोन उडाउँदाखेरि नआत्तिनु होला, डिजेआईको ड्रोन तपाईँले होम पोइन्ट अपडेट गरेर उडाउनु भएको छ भने यो क्लिक गर्नुभयो भने तपाईँले डाइरेक्ट यसको Home point यसरी रिटर्न टु होम देखाउँछ।
Return to home.
यो एकछिन क्लिक गरिरहनु भयो भने अनि ड्रोन आफै यहाँ हामी जहाँ छौँ त्यहाँनिर आफै आएर ल्यान्ड हुन्छ। यो चाहिँ एउटा हामीलाई सुविधा छ डिजेआईको ड्रोनको। अब ड्रोन ल्यान्ड गरेर हातमा आइसकेपछि यसलाई अफ गर्नको लागि यो एकचोटि अँठ्याउने अनि फेरि अँठ्याइरहेपछि यो अफ हुन्छ। सिमिलरली हामी यो रिमोटलाई पनि एकचोटि अँठ्याउने अनि यसरी अँठ्याइरहेपछि यो सटिङ डाउन भनेको चाहिँ अफ हुन्छ। र अब ड्रोन अनफोल्ड गर्ने बेलामा सुरुमा यही तलको वालालाई यसरी घुमाएर यता पछाडि धकल्ने दुइटैलाई यसरी, त्यसपछि अनि यो माथिको आर्मलाई यता धकल्ने, अगाडि धकल्ने, यसरी यो प्रोपेलरलाई भित्र हालेर हामी सुरक्षित तरिकाले ड्रोन अनफोल्ड गर्न सक्छौँ यसरी नै। त्यसपछि हामी गिम्बल गार्ड लगाउँछौँ। त्यसपछि यसको यो जुन जोयस्टिक छ यसलाई निकाल्नको लागि देब्रेतिर घुमाउने होइन, यो चाहिँ एकदम किम्ती हुन्छ, हराइहाल्छ, त्यही भएर यहाँभित्र यता पछाडि यसको राख्ने ठाउँ हुन्छ। अर्को RCN1 मा चाहिँ तलपट्टि हुन्छ, यसरी राख्ने। ओके साथीहरू, मैले तपाईँलाई मेरो आफ्नो नलेजले भ्याएसम्म होइन सिकाएँ, राइडर किरुलाई नि धेरै सिकाएँ, हामी पनि मिलेर सिकिरहेछौँ होइन ड्रोन उडाउन यस्तै हो। अब मैले जानेको कुरा तपाईँलाई पनि सिक्न मन छ भने मलाई इन्स्टाग्राममा म्यासेज गर्नु होला, मैले जति जानेको छु त्यो कुराहरू सिकाउन म रेडी छु। कस्तो लाग्यो भिडियोमा मन परेका कुरा केही छन् भने अथवा तपाईँको जिज्ञासा केही छन् भने कमेन्टमा लेख्नु होला, म रिप्लाई गर्ने प्रयास गर्नेछु। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि मेरो क्यामेराम्यान अथवा मलाई सहयोग गर्ने, सम्पूर्ण सहयोग गर्ने मेरो आत्मीय मित्र राइडर किरुलाई विशेष विशेष अन्तरात्मादेखि नै धेरै नै नमन, हार्दिक धन्यवाद दिँदै यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.